भक्तपुरको सूर्यविनायक नगरपालिका 2 स्थित बालकोटको एक घरमा मृत भेटिएका बाबु छोराको हत्या भएको खुलेको छ। सोमबार खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा प्रवीण मृत अवस्थामा भेटिएका थिए। मृत भेटिएका कुलप्रसाद हुलाकका कर्मचारी समेत हुन्। उनीहरूको हत्या कुलप्रसादकै जेठा छोरा मिलनबाट भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिलनलाई महाराजगञ्जबाट नियन्त्रणमा लिएको हो। अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले मिलनले हत्या गरेको स्वीकार समेत गरेका छन्। हत्या गर्नुको कारणमा भने उनले पारिवारिक तनाव भएको बताएका छन्। पछिल्लो समय भाइ प्रवीण कुलतमा फसेको, बाबु पनि डिप्रेसनको बिरामी रहेकाले आफूलाई तनाव भएको उनले बताएका छन्। बाबु र भाइको हत्यापछि आफूले आत्महत्याको प्रयास गरेको समेत उनले बताएका छन्। मिलनको भनाइलाई उद्धृत गर्दै अनुसन्धान अधिकृतले भनेका छन्, उनीमाथि कर्तव्य ज्यानको कसुरमा म्याद लिएर प्रहरीले अनुसन्धान अघि बढाउनेछ।